Hello everyone, welcome back to my channel. ल हामी चाहिँ अहिले होइन यहाँ छौँ हस्पिटलमा। मेरो दिदी आउनु भएको छ। टिङ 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 टिङ।
पिर लागेछ।
पिर लाग्दैछ।
के हुन्छ भनेर
नपिराउ दिदी, नपिराउ,
पिर लागिसक्यो, भरे के भयो भने टेन्सन लागिसक्यो।
नदेखेको भन्दा देखेकै राम्रो हो। ल
बिमार चाहिँ नदेखोस् के, त्यत्तिकै गाँठो आएको भनेको न।
त्यत्तिकै गाँठोले कम्ती पिरोल्छ झन् साह्रो, गाह्रो छ नि।
कहिले काहीँ फेरि।
यस्तो छ। मेरो दिदी चाहिँ एकदमै डराइराख्नु भएको छ होइन। अनि म चाहिँ भन्दैछु दिदीलाई नडराउ दिदी, नडराउ, केही पनि हुँदैन भनेर भन्छु होइन। तर सबैलाई डर चाहिँ लाग्दो रहेछ है चेक गराउन आउँदाखेरि। ल नडराउ दिदी, नडराउ, यति निर्धक्क भएर बस, जे हुन्छ राम्रैको लागि हुन्छ। तर हामी चाहिँ डक्टर वेटिङमा छौँ अहिले। डक्टर चाहिँ कता जानुभएको छ अरे अहिले?
सर्जरी ए ओटी।
ओटीमा जानुभएको रहेछ। अनि मैले चाहिँ नि यहाँ मेरो भुत्लामाले माइकै ल्याउनु बिर्सेछु क्या, अनि त्यही भएर यत्तिकै सुनिन्छ कि सुनिँदैन थाहा छैन, हेरौँ ल। यति कष्ट गरेर पर्खिनुपर्छ, तर पालो कहिले आउँछ थाहै छैन क्या। लेडिज एन्ड जेन्टलम्यान, हामी यहाँ आइसकेको छौँ। हाम्रो डक्टर हुनुहुन्छ, डक्टर प्रफुल्ल शाक्य, अनि हाम्रो पेसेन्ट हुनुहुन्छ। हामी यहाँ अब डक्टरको वेटिङमा छौँ। Finally finally guys, finally finally. रेखा ल आमा ठिक्क हौ टाइमिङमा।
बडीहरू हड्डीहरू स्ट्रङ हुन्छ क्या पहाडमा बस्ने आउँछ होइन। अनि त्यो अघि बङ्गुर खाएर बङ्गुर जस्तो हाँस्नु बुझ्यो ल।
दिदीलाई चेक।
अनि त्यो घुम्दैन तपाईँ यसो घुम्दैन, अलिक जिउ दुख्ने सबै हुन्छ। मैले समातेँ नि त हजुरलाई हुन्छ है त, त्यो पार्ट ध्यान दिनै पर्छ।
ल हाम्रो चाहिँ दिदीको बिल काट्नु पर्यो। मिस काउन्टर कति रहेछ हौ?
3300, 3300।
3300। छुयाङ रहेछ।
यता
छुयाङ रहेछ होइन। ल हाम्रो दिदीको चाहिँ 3300 लाग्यो टिकट काट्नुको लागि। यहाँ भिडियो एक्सरे मात्रै गर्ने हो होइन ब्रेस्टको। अब पछि गयो, कति रुपियाँ थियो? ल ल अब हामी चाहिँ नि यहाँ टिकट काटेर बिल काटेर अब जान्छौँ।
1 रुपियाँ।
कहाँ रहेछ छेमा? ए यता वे टु रिसेप्सन। हो। ए हाम्रो छ्यामा खुरुरु कुद्नु भयो। अब कता हो चाहिँ
अनि यता चाहिँ होला नि, यताबाट बाटो
क्याफेटेरिया आपतकालीन निकास हौ। ल
क्याफेटेरिया छ त, यता।
बास्नादार आउँछ त है छ्यामा। हामी यहाँ खोता खोता हुँदैछौँ। कता? उता होला नि। ए यता रहेछ हौ छ्यामा, उता देखाइरहेछ त। उता देखाइरहेछ त, उता देखाइरहेछ होइन? हो त्यो त, यो त एक्सरे मात्रै होला। लु मेरो दिदी बहिनीहरू यहाँ।
जसरी भए पनि
ए यता तलतिर पनि रहेछ। अब हामी चाहिँ यता मासतिर जान्छौँ। दिदी ढुक्कै होइन त?
म त्यहाँ के निस्किन्छ छामेर केही भेटाउँदैन, आफ्नो म चाहिँ भेट्छु फेरि।
ल मेरो दिदी आफै डक्टर हो, उसले छाम्दा आफै भेट्छ।
सुन न, उठेर मात्रै ठिक छ होला भन्छु होइन, उठेर भेट्छु, सुत्दा भेट्दिनँ।
मेरो दिदीले उठेर भेट्छ, सुतेर भेट्दैन।
गिर्खा के गिर्खा।
यस्तो छ, यस्तो छ है। ल मेरो छ्यामा चाहिँ फेरि खोजेको खोजेकै 27 यता होला नि छ्यामा,
27 नम्बर कति छ होला? यता छ 28।
उता तलतिर होला नि 27। एक्सक्युज मी, 27 कता होला रुम?
उता घुमेर
ए उता घुम्नुपर्छ क्या। लु
कहाँ हो?
ए अघि उतैबाट पसेको भए हुँदैछ त नि, यहीँ त रहेछ नि। अन्त यत्रो घुम्नु मात्रै पर्यो। क्याफेको मक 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 बास्ना आउँछ। ल अब हामी वेटिङमा छौँ। त्यस्तै हुन्छ क्या, त्यसरी नै केही समाउँछ क्या।
होइन हौ, तेरो बाबु
अच्छा लु दिदीको पालो पनि आइहाल्यो है एकैछिनमा। लु बस्दै गर्नु है।
बस्दै गर्छु।
ल ल दिदी चाहिँ चेन्ज गर्नु जानुभयो। चेन्ज गर्नु, भित्रको फुकाल न। Changing room. लु हाम्रो दिदीको चाहिँ नि यहाँ यस्तो छ। रेखा लक्ष्मी राईको चाहिँ यस्तो छ है, यस्तो। ल दिदी चेन्ज गरेर निस्किसक्नु भयो। लु अब हामी जान्छौँ भिडियो एक्सरे गर्नु। ल हिँड त टुई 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 टुई, आमा खतरा छ दिदी, टुई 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 हिँड्छ।
फेरि
बिरामी त खालि हाम्रो त यस्तोतिर मात्रै पस्नु खोज्छ है हाम्रो कफी।
40 वर्ष 8 महिना, 40 वर्ष 8 महिना भनेको।
ए भरे घरमा पनि भन्दा हुन्छ त हौ।
हेलो, बिरामी चाहिँ यता हुनुहुन्छ।
अब हाम्रो बिरामी चाहिँ खालि बिरामी चाहिँ खालि यता मात्रै खानु, यता मात्रै जानु खोज्छ, यता मात्रै जानु खोज्छ कि मक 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 हो भन्छ होइन, यता मात्रै जानु खोज्छ।
बिरामी चाहिँ यता हुनुहुन्छ। यता मात्रै जानु खोज्छ,
कहाँ बस्ने हो? बाहिर चाहिँ सबै उयो प्याक भइसकिसकेको छ। यता बस्ने? के खाने हो?
के खाने खुवाइदिन्छु।
खुवाइ नै दिने। के खाने हो र? प्लिज पे फर्स्ट,
यहाँ उयो गरेर जानु न।
पहिला यहाँ तिर्नुपर्छ है। के खाने? के खाने?
चिसो खाने कि चिया कफी खाने के खाने भन्नु।
Patties, chicken patties, veg patties, के खाने के खाने?
दुई तिनजना देखिरहेको बिरामी उनीहरूको के खाने भन न भन।
कहाँ कहाँ?
अघि यहाँ बिचमा एउटा पसी गयो।
हतार पछाउनु पर्दैन थियो।
माछा हो।
चिकन स्यान्डविच,
के मनपर्छ?
स्यान्डविच प्याटिज खाऊँ न, प्याटिज ल, प्याटी हो, प्याटी, चिकन प्याटी।
जे मनपर्छ। यो के हो? चिकन। ल खाऊँ न, खाऊँ तिनवटा नै न, भोक लाग्छ नि त भरे।
ए तिनवटा दिनुहोस् न है चिकन प्याटिज।
चिकन प्याटिस कतिवटा?
हजुर तिनवटा।
तिनवटा।
हजुर पर पिस 150 हो।
होस् न। के खाने हामी?
यो मफिन खाऊँ न एउटा।
गुलियो यस्तो कि यस्तो खाने, यस्तो कि यस्तो खाने,
केक
यो खाने।
यो खानुपर्छ होला। यो भेज स्यान्डविच होइन होइन होइन, यो खाने? केक दिनुहोस् न।
तिमी खाऊ भनेको नि हामी।
त्यो मलाई भनेको एक पिस खाऊँ न त।
को खान्छ एक पिस अलिअलि सबै खाने।
यो यो गोलो गोलो पनि हो, यो गोलो।
यो
हजुर एउटा, हजुर।
एउटा अनि यो एउटा दिनु।
अनि यो एउटा,
होइन होइन, केक
होइन यो केक, यो दही हो है।
के 60 रुपियाँ।
कति हो यो दहीको चाहिँ?
दही खाऊँ न त, त्यो केक
ए यो दही पनि दिनु न एउटा। लु केक नखाऊँ होइन, दही दिनु न। अनि पानी
पानी पनि एउटा।
एउटा पानी।
पेस्ट्री ननिकाल्ने, यो मात्रै, यो अनि त्यहाँबाट तिनवटा प्याटिज, एउटा मफिन अनि तिनवटा दही कतिवटा?
हजुर एउटा दही। हजुर एउटा एउटा दही एउटा।
गर्मी भएको छ भने दुईवटा। को 450, बटर मफिन 120, दही दहीको 120। पानी खाने?
पानी एउटा, एउटा पानी।
एउटा पानी। 740।
40। हाम्रो बिरामीले खुवाउनु हुँदैछ है आज।
चिम्टी भाँचियो सुत्दा थियो त।
चिम्टी खोल्नु पर्दैन थियो।
खोल्दै थियो त, पत्लै भयो त अनि।
ए ल छुट्टी नै त। आमामा यो त कस्तो यङ यार, 40 वर्षको दिदी साह्रै यङ यार। अब 40 वर्ष पुग्यो
थाहै छैन तर मान्छेलाई चाहिँ
तर भन्नु पनि हुँदैन कि।
भन्नु नि हुँदैन।
कस्तो दामी हौ यो है। किन हरियो खालको पनि हुँदो रहेछ हौ?
हाम्रो त हरियो हो नि, यस्तै हो नि।
होइन, सेतो छ नि, यस्तो सेतो उँधो हरियो हो क्या,
ए यो सेतो, ए यो चाहिँ हरियो, भोलि पर्सि हरियो हुन्छ, सेतो हुन्छ होला।
सेतो हुन्छ। आया बाब्रिया, ल ल ल, चम्ची झरेको नि।
ढोर्पेको पो रहेछ।
छ्यामा एउटा चम्ची मागेर ल्याउनु त।
को धुर्बे? धुर्बेको उसको बुहारी के अरे लिफ्टमा झरिगयो, ए पछि गयो, मऱ्यो, हेराहेर मात्रै भयो।
छ्यामा एउटा चम्ची मागेर ल्याउनु न, झरी गयो क्या। यस्तो गर्नु छ्यामा, तपाईँले गरिदिनु त। यसले त मलाई अस्ति चण्डीमा पनि अलिक काबु काबु पारेको छ हौ।
टिकटक तिम्रो बनाउने।
ल हाम्रो चाहिँ चिकन प्याटी मैले अलिक धेरै नचटाइदिए के के भनेर त मेरो दिदीले त एकदमै प्याटी पनि आइपुगेको छ। भयो भयो छ्यामा। ल गाइस, फाइनली दिदीको चाहिँ नि रिपोर्ट पनि हेरिसक्नुभयो डक्टरले। अनि हाम्रो रिपोर्टमा के भयो भने एकदमै ठिक छ, राम्रो छ। अब अक्टोबरमा चाहिँ नि चेक गराउन आउनु भन्नुभएको छ, त्यति बेला चाहिँ मेमोग्राफी पनि गराउनु भन्नुभएको छ। के छ त दिदी, ठिक छ?
ठिक छ, हँसिली हँसिली जिम जानु।
हँसिली रसिली?
चिन्ताबाट मुक्त भयो नि त।
जिम जानु पर्यो दिदी चाहिँ नि एकदमै होइन, एकदम आफ्नो हेल्थलाई कन्सियस राखेर चाहिँ नि जिम जानु, जिम जोइन गर्नु भनिराख्नु भएको छ डक्टरले।
सबै लेखिदिनु भएको छ।
अरूको मात्रै चाकर गर्ने होइन, आफ्नो पनि गर्ने भन्नुभएको छ।
आफै चेक गर्नु युट्युबमा हेरेर कसरी।
युट्युबमा हेर्नु पर्दैन हौ, म भन्ने।